मेरो सहपाठी मभन्दा डबल उमेरका डाक्टर स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो।
ए
हामीले त्यहीँसँगै 2 वर्ष उत्तर मध्यमामा अध्ययन गऱ्यौँ। उहाँ 52 धुनीमा एकैपटक देखिनुहुन्थ्यो। संयोग कस्तो पर्यो भने ठुलो एउटा हलमा योगीजी र म अनि प्रपन्नाचार्यजी एउटै कोठामा 6 महिना बस्ने सौभाग्य पायौँ।
प्राप्त।
उहाँ खराउ लगाएर नारायणी तर्नुहुन्थ्यो। मलाई रचनात्मक रूपमा अगाडि सार्ने दिशामा एउटा अन्नपानी नखाएकी माता हुनुहुन्थ्यो।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामीसँग दिव्य वाणीमा हुनुहुन्छ एकजना वरिष्ठ व्यक्तित्व, जो नेपालका एउटा प्रख्यात विद्वानहरूको पङ्क्तिमा पनि अग्रपङ्क्तिमा गनिनुहुन्छ। उहाँको आज स्वनिवासमा यो चन्द्रागिरी नगरपालिकाको इँटाखेल भन्ने ठाउँमा, यो चेकपोस्टभन्दा अलिकति माथितिर हामी उहाँको स्वनिवासमा आइपुगेका छौँ। सर्वप्रथम दिव्यपुरी टिभीमा हामी उहाँलाई स्वागत गर्छौँ। प्राध्यापक डाक्टर वेणी माधव ढकालज्यू, यहाँलाई हाम्रो दिव्यपुरी टिभीको दिव्यवाणी अन्तर्गतको कार्यक्रममा हामी हार्दिक स्वागत अभिनन्दन गर्दछौँ।
नमस्कार, स्वागतम्,
माताजीलाई पनि स्वागत।
हजुर स्वागतम।
के शुभ नाम हजुरको?
हजुरको मेरो मिना कुमारी।
मिना कुमारी ढकाल। अनि अब अलिकति प्रसङ्ग सुरु गरौँ। हामी दिव्यपुरी आध्यात्मिक च्यानल, यो चाहिँ ज्ञान, भक्ति र कर्मको त्रिवेणी जो छ, यो त्रिवेणी गङ्गामा हामीले हाम्रा भगवत भक्तहरूलाई स्नान गराइरहेका छौँ। आज हजुरको यो स्वनिवासमा यहाँको विद्वताको बारेमा, यहाँको वैयक्तिक जीवन जो छ, हिजोको विगतको जीवनको बारेमा हामी संक्षिप्त कुरा गर्नेछौँ। सर्वप्रथम यहाँको जन्म कहाँ भयो र यस्ता सुपुत्र, यस्ता सरस्वतीका वरद पुत्र भनिन्छ यहाँलाई त म त यहाँको कृतिहरू देखेर मलाई त व्यास भन्न मन लाग्छ। यहाँ त एउटा व्यास नै हुनुहुन्छ, तर आज हामी दैव संयोगले भेट भएका छौँ। यहाँका मातापिताको नामबाट र यहाँको यसो जन्मस्थानबाट हामी हाम्रो यो दिव्य वाणीको कार्यक्रममा आरम्भ गरौँ। गुरुदेव,
धन्यवाद। म 2006 साल पौष 11 गतेका दिन पाल्पाको पौरखनी गाउँमा जन्मेको हुँ, जो अहिले रेवतीकोट गाउँपालिका अन्तर्गत पर्दछ। र त्यसमा मेरा वृद्ध प्रपितामह सिद्ध स्वामी हुनुहुन्थ्यो। उहाँ खराउ लगाएर नारायणी तर्नुहुन्थ्यो। त्यो मेरो पूर्वाश्रमका।
ओहो,
उहाँले बिहा गरेर दुईटा छोरा पाएपछि आफू सन्यास लिन जानुभयो, उहाँ स्वामी रामानन्दपुरी।
उहाँको नाम पनि बताइदिनुहोस् न गुरुदेव।
त्यसै गरी उहाँका गुरु हुनुहुन्थ्यो बालपुरी स्वामी महाराज।
हजुर,
उहाँ जुना अखाडासँग सम्बद्ध हुनुहुन्थ्यो र उहाँ 52 धुनीमा एकैपटक देखिनुहुन्थ्यो। ती धुनीहरू भारतमा धेरै, नेपालमा थोरै थिए।
हजुर
कोही स्याङ्जामा, कोही पाल्पामा, कोही काठमाडौँमा, कोही लखनऊमा, यी 52 ठाउँमा उहाँका धुनी बल्थे।
हजुर,
र सायं सन्ध्याकालमा ती 52 धुनीमा उहाँ सर्वत्र बसेको हुनुहुन्थ्यो। त्यस्तो सिद्ध पुरुष बालानन्दपुरी।
बालानन्दपुरी।
उहाँका चेला, प्रथम चेला मेरा वृद्ध प्रपितामह रामानन्दपुरी हुनुहुन्थ्यो।
अहो, कस्तो सौभाग्य यहाँलाई, कस्तो त्यसैको प्रसाद हजुरले अहिलेसम्म भोगिरहनु भएको रहेछ।
त्यही हो, मलाई चाहिने उहाँहरूकै कृपा प्रसाद र त्यो उहाँहरूले साधना गरेको, सेवा गरेको जलेश्वर महादेवको मन्दिर पनि त्यहीँ नै रहेको छ।
कृपा। हजुर
मेरो परम्परागत रूपमा मेरा बुवा, हजुरबुवाहरू पनि जाने आउने गर्नुहुन्थ्यो र त्यहाँका लीला कथाहरू, उहाँका विचित्र विचित्र सिद्धिहरूको बारेमा म सुन्न पाउँथेँ।
हजुर
अनि म लगभग 12 वर्षको उमेरमा म त्यहाँबाट हजुरको 12-11 पुरा भएको बेलामा म चाहिँ नि ऋषिकेशमा अध्ययन गर्न, मेरा काकाहरू हुनुहुन्थ्यो त्यहाँ, अध्ययन गर्न गएँ।
हजुर
र मैले प्रारम्भिक चरणमा लघु कौमुदी, अरू घरमा अरू आवश्यक रुद्री चण्डी, अग्निस्थापना, ब्राह्मणलाई आवश्यक पर्ने किताबहरू, वेद समेत पनि मैले घरै पढेको थिएँ।
त्यसपछि काकाहरूको सान्निध्यबाट म ऋषिकेशमा नेपालीमा स्वामी महाराजको उहाँले थापना गरेको नेपाली संस्कृत महाविद्यालय ऋषिकेशमा म अध्ययन गर्न गएँ। उहाँ नेपाली स्वामी महाराज उहाँ पनि पर्वत जिल्लाबाट बनारस जानुभएका सिद्ध पुरुष हुनुहुन्थ्यो, वाङ्मय मूर्ति हुनुहुन्थ्यो। उहाँले विवाह गर्नु भएन र उहाँले चाहिँ नि आफ्ना अनेकौँ हजारौँ शिष्यहरूको माध्यमबाट अन्न क्षेत्र सञ्चालन गर्नुभयो, जो आजसम्म चलेकै छ। नेपाली संस्कृत महाविद्यालयको स्थापना गर्नुभयो, त्यो पनि आजसम्म चलेकै छ। त्यहाँ मैले आरम्भिक अध्ययन गरेँ र पूर्व मध्यमा गरिसकेपछि त्यहाँ अङ्ग्रेजी पढ्ने व्यवस्था नभएकाले मलाई अङ्ग्रेजी पनि सँगसँगै पढौँ भन्ने इच्छा लागेर मैले हरिद्वारमा गएर उदासीन संस्कृत महाविद्यालय, जो कि उदासीन अखाडा अन्तर्गत पर्दछ, त त्यहाँ मैले 2 वर्ष पढेँ। त्यसमा मेरो सहपाठी मभन्दा डबल उमेरका डाक्टर स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो। हामीले त्यहीँसँगै 2 वर्ष उत्तर मध्यमामा अध्ययन गऱ्यौँ।
ए स्वामी प्रपन्नाचार्यको सहपाठी हुनुभयो यहाँ, कस्तो सौभाग्य।
सहपाठी हजुर मेरो 30 हजुर।
अहो,
त्यसपछि स्वामीजीसँग त्यसरी अध्ययन गरेपछि म फेरि हाम्रा नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति ढुङ्गेल, पूर्णचन्द्र ढुङ्गेल उहाँ भारतमा प्रसिद्ध भइसक्नु भएको थियो।
पूर्णचन्द्र ढुङ्गेल। हजुर
उहाँको सम्पर्कले म गोरखपुरमा 2 वर्ष मैले शास्त्रीमा अध्ययन गरेँ।
हजुर
त्यसपछि म फेरि अध्ययन र अध्यापन दुवै कार्यको सार्थकताका लागि म फेरि गङ्गा किनारा ऋषिकेशमा पुगेँ।
हजुर
त्यहाँ मैले जयराम संस्कृत महाविद्यालयमा उत्तर मध्यमासम्मका विद्यार्थीहरूलाई पढाउने काम गरेँ र आफूले अर्को मुनिमण्डल संस्कृत महाविद्यालयमा गएर आचार्यको अध्ययन गरेँ। यसरी मेरो आचार्य परीक्षा 2073 साल 1973 इस्वी सन् 1973मा मेरो आचार्य परीक्षा परिपूर्ण भयो।
हजुर। व्याकरणमा गर्नुभयो, साहित्यमा आचार्य गर्नुभयो पहिला।
साहित्यमा गरेँ हजुर।
हजुर
त्यसपछि फेरि मैले दर्शनमा आचार्य गर्न भनेर दर्शन पढ्न थालेँ र मैले 1977मा मैले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट नै दर्शनशास्त्रमा आचार्य उपाधि प्राप्त गरेँ।
हजुर हजुर
त्यसपछि मलाई त्यही बिचमा मलाई के थियो भन्दा अघि पनि मैले कुरा गरिसकेँ, मलाई चाहिँ प्रपन्नाचार्य स्वामीले जाउँ अब भारतको बिछियामा नेपालगञ्ज नजिकै सरयू संस्कृत महाविद्यालय विश्वविद्यालय योगीजीले खोल्नु भएको छ, नरहरिनाथ योगीले खोल्नु भएको छ भनेपछि त्यही बिचमा 6 महिना म चाहिँ नि स्वामी प्रपन्नाचार्यज्यूका साथमा म राजापुर नेपालगञ्ज नजिकै
हजुर। नरहरिनाथ योगी। हजुर हजुर
गिरिजापुरी भन्ने ठाउँमा जहाँ कि शारदा नदी बगेकी छन्, त्यहाँ हामीले विश्वविद्यालयमा 6 महिना प्रारम्भिक चरणको अवस्था थियो।
हजुर।
6 महिनामा हामीले त्यहाँ बस्यौँ। 250 जति विद्यार्थी थिए।
अनि योगीजी पनि त्यो हुनुहुन्छ, नरनाथजी पनि, नरहरिजी सँगै
यो सँगै योगीजी म संयोग कस्तो पर्यो भने ठुलो एउटा हलमा योगीजी र म अनि प्रपन्नाचार्यजी एकै एउटै कोठामा 6 महिना बस्ने सौभाग्य पायौँ।
प्राप्त भयो।
त्यसमा शास्त्र चर्चा, काव्य चर्चा हाम्रा दिनहुँ हुन्थे र एउटा स्वर्णिम हाम्रो जीवन
हुन्छ। त्यो धेरै ठुलो त्यो सत्सङ्ग भनेर त कहाँ पाउनु, त्यो दिव्य अवसर प्राप्त गर्नुभएको छ।
थियो। हजुर
भगवत कृपा नभइकन यस्तो अवसर प्राप्त हुँदैन। यहाँ चाहिँ त्यसरी इन्डियामा होइन धेरै वर्ष पढेर आफ्नै सो गाउँमैबाट प्रारम्भिक शिक्षा अध्ययन गरेर अनि विगतमा यहाँ नेपाल संस्कृत विश्वविद्यालय सेवाको अध्यक्ष बन्नुभयो।
हजुर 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 हजुर
संस्कृत वाङ्मयका विशिष्ट विद्वान हुनुहुन्छ, प्राच्य दर्शनशास्त्रका विशेषज्ञ हुनुहुन्छ र संस्कृत विद्या शिरोमणि हुनुहुन्छ।
हजुर
प्राध्यापक डाक्टर वेणी माधव ढकालज्यू प्रज्ञा द्योतित संस्कृत मनीषीको नामले परिचित हुनुहुन्छ।
हजुर।
यहाँका धेरै कृतिहरू छन्, ती कृतिहरूको अलिकति नाम पाउन हामीलाई।
मैले भन्दै थिएँ, यसरी मैले नेपाल आइसकेपछि अनि ठुला बडा मानिसहरूको सम्पर्क पनि हुँदै गयो र योगीजीसँग फेरि यहीँ आएर सम्पर्क भयो, भेट भयो।
हजुर। ए यहाँ पनि भेट भयो फेरि।
उसमा मृगस्थलीमा जाने आउने गर्थे।
हजुर।
प्रपन्नाचार्य पनि त्यहीँ बस्नुहुन्थ्यो, त्यहाँ जाने आउने गर्थे। उहाँहरूबाट उत्प्रेरित पनि भएँ म। साथै मलाई रचनात्मक रूपमा अगाडि सार्ने दिशामा एउटा अन्नपानी नखाएकी माता हुनुहुन्थ्यो लीलादेवी, त्यो उहाँ चाहिँ नि गौशालामा बस्नुहुन्थ्यो, नखाने।
ए अन्न पानी नै नखाने कति वर्षसम्म त्यसरी बस्नु,
उहाँले चाहिँ नि 14 वर्षसम्म निराहार व्रत लिनुभयो, पानी पनि नखाने, बाँच्नुभयो, अहिलेसम्म हुनुहुन्छ।
अनि पानी पनि नपिउनु, बाँच्नु बस्छ मान्छे त्यसरी अहिलेसम्म हुनुहुन्छ?
हजुर, उहाँ चाहिँ नि अहिले ओङ्कारेश्वरमा नर्मदा किनारमा साधना गरिरहनु भएको छ, ओङ्कारेश्वरमा।
ओहो, ओमकारेश्वरमा। ओहो,
त्यो उहाँको सम्पर्क भयो। यद्यपि संस्कृतमा किताबहरू लेख्ने, नेपालीमा लेख्ने काव्य सबै कुराहरू त मेरो चलिराखेको थियो, तर यी ठुला ठुला आर्ष ग्रन्थहरूको अनुवाद गर्नमा उहाँले मलाई प्रेरणा दिनुभयो।
हजुर, प्रेरणा दिनुभयो।
यो नेपालीमा भए छैनन् ती ग्रन्थहरू, सबै नेपालीले संस्कृत बुझ्दैनन्, त्यस कारणले संस्कृतमा रहेका रहस्यहरूलाई अनुवादको माध्यमबाट प्रकाशित गरेर लोक कल्याण गर्नुपर्छ बाबु भन्ने कुरा उहाँले मलाई उपदेश दिनुभयो।
हजुर
यो उपदेश कहिले भन्दा 2061 साल माघ शुक्ल चौथीका दिन गणेश पूजनको अवसरमा मलाई बोलाउनु भएको थियो र त्यही दिन सङ्कल्प गराएर मलाई गणेश पुराणको अनुवाद, सम्पादन, संशोधन सबै कुरा गर, मेरो कृपा हुन्छ, तिम्रो चाँडै चाहिँ काम सिद्धिन्छ अनि प्रकाशित पनि हुन्छ भनेपछि मैले त्यसै दिन यही ठाउँमा, यही चन्द्रागिरी नगरपालिकामा आएर मैले चाहिँ नि पहिलो अध्याय आरम्भ गरेको हुँ।
हजुर, ओहो, हजुर,
यसरी ठुला ग्रन्थहरूको यो सकिएपछि फेरि मलाई प्रकाशकले निर्णय सिन्धु पनि साह्रै आवश्यक छ, नेपालमा नेपालीमा त्यति छैनन् भनेर मैले निर्णय सिन्धु पनि 2-3 वर्ष लगाएर गरेँ।
ठुला ग्रन्थहरू प्रकाश।
त्यसपछिबाट होइन आह्निक सूत्रावली भन्ने अघि पुराना विद्वानहरूले चलन गर्थे, अहिले हराइसक्यो, त्यसको नेपालीमा हिन्दीमा पनि अनुवाद छैन भनेर मैले त्यसको हिन्दीमा अनुवाद गरेँ।
त्यो चाहिँ धर्म कर्मसँग सम्बन्धित थियो एकदम सबै आङ्गिक है।
एकदम प्रातःकालदेखि सायङ्कालसम्म, वैशाखदेखि चैतसम्म धर्मकर्मसँग सम्बन्धित सम्पूर्ण कुराहरू हो त्यो अनुवाद नेपालीमा मैले गरेँ र त्यो त्यहाँबाट प्रकाश विद्यार्थी पुस्तक भण्डार भोटाहिटीले प्रकाशित गरेको छ।
ओहो, सम्बन्धित कुराहरू सबै छ भन्छन्, तर मैले चाहिँ हेर्ने सौभाग्य पाएको छैन। हजुर हजुर हजुर,
त्यसपछिबाट मलाई उनीहरूले देवी भागवतमा मानिसहरूको रुचि छ, त्यो राम्रो नेपालीमा टीका देखिँदैन, त्यो अनुवाद गर्नुहोस् हजुरले भनेर मैले देवी भागवत पनि गरेँ। त्यो बिचमा मलाई नेपाल सरकारले दाङमा विश्वविद्यालयको सेवा आयोगको अध्यक्षको रूपमा मलाई नियुक्ति दिएको थियो। त्यो समयको सदुपयोग दिउँसोमा अफिसमा काम गर्ने, साँझ बिहान मैले देवी भागवतकै काम गरेँ। त्यसरी देवी भागवत पनि प्रकाशित भयो। अनि त्यसपछि पशुपतिको देश, भगवान् पशुपतिनाथ यहाँका राष्ट्रगुरु, राष्ट्रदेव हुनुहुन्छ, आराध्य देव हुनुहुन्छ।
राष्ट्रगुरु, राष्ट्रको देव, आराध्य देव।
उहाँको बारेमा उहाँको शिव महापुराणको पनि तपाईँले अनुवाद गर्नु पर्यो भनेर शिव महापुराण मैले दाङमै बस्दा लगभग सकेको थिएँ। यहाँ छोडेपछि 2076 साल वैशाख 15 गते मैले त्यहाँ बिसाएपछि यहाँ आएर भदौ असोजसम्ममा बाँकी पुरा गरेर त्यो पनि अहिले प्रेसमा गएको छ।
हजुर
र अब अहिले म त्यसपछि 2076 सालमा मैले दाङ छोडेपछि विश्वविद्यालय सेवाबाट निवृत्त भएपछि मैले उत्तराखण्डको यात्रा गरेँ असोजमा।
हजुर,
अनि उत्तराखण्डमा हजुरको गङ्गोत्री, यमुनोत्री अनि केदार, बद्री र बद्री भगवान्सँग गएर म विद्यावताम भागवते परीक्षा भन्छ, म श्रद्धालु छु, म विद्वान भन्दा पनि श्रद्धालु छु, मैले चाहिँ नि त्यसको अनुवाद गर्न सकौँ पाऊँ, नेपाली जनताको कल्याण होस् भनेर अहिले म त्यही कर्ममा लागिरहेको छु।
केदार बद्री। भगवत कृपा नभइकन यत्रो विद्वता, यत्रो त्यो वाग्देवी भन्छन् होइन, भगवती सरस्वती माताको कृपा नभइकन होइन यो यत्रो ग्रन्थहरू लेख्न सम्भव छैन।
हजुर हजुर हजुर
यो हजुरको एउटा त विरासत पुरानो, आफ्नो संस्कार संस्कृति पुरानो आयो होइन, आफ्नै परिवार घर परिवार जम्मै संस्कृतमय होइन, वेदमय ज्ञानमय रहेछ परिवार नै।
सम्भव छ। हजुर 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 हजुर
त्यसपछि सरसङ्गत सङ्गले गरी सर छ अवश्य रङ्ग, सङ्गत पनि त्यसै पाउनु, योगी नरहरीनाथ जस्तो होइन, राष्ट्रगुरुको सङ्गत, स्वामी प्रपन्नाचार्यज्यू जस्तोको सङ्गत, यो त यहाँको अहोभाग्य होइन, भाग्यम फलति सर्वत्र, यही योनिमा भाग्य फल हो यहाँको त।
हजुर हजुर सङ्गत हजुर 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 सर्वत्र हो हजुर एकदम एकदम।
र अहिले कतिवटा कृति हजुरका जम्मा जम्मी कतिवटा जति कृति निक्ले?
यी सानातिना संस्कृत विश्वविद्यालयका पाठ्यक्रममा आधारित अनि गएर चाहिने हजुरको सानो ठिमीका 9 र 10 को चाहिने हजुरको संस्कृत पाठशालाहरूको उसमा आधारित गर्दाखेरिमा र शक्तिमाता जुन मैले लीलादेवी भने उहाँकै बारेमा 15-16वटा गर्दाखेरिमा मेरा 55-56वटा कृति भएका छन्।
हजुर हजुर, ओहो, 55 56वटा कृति।
भएका छन्, हजुर कृति भएका छन्। मैले नेपालमा आएर विद्यावारिधि गरेँ।
हजुर
त्यो गर्दाखेरि मैले लिच्छवीकालका 200 ढुङ्गामा लेखिएका अभिलेखहरूको मैले चाहिँ नि साहित्यिक मूल्याङ्कन गरेँ, विद्या सम्बन्धी मूल्याङ्कन गरेँ, त्यस बेलाको संस्कृति र धर्म सम्बन्धी मूल्याङ्कन गरेँ।
हजुर
त्यो बापतमा मलाई विश्वविद्यालयले विद्यावारिधि उपाधि प्रदान गर्यो। त्यो लिच्छवी कालिका नाम अभिलेखानाम साहित्यिकम अनुशीलनम भन्ने त्यो ग्रन्थ मेरो प्रकाशित छ, एउटा मुख्य संस्कृतमै प्रकाशित छ। अर्को कुरा पृथुदय महाकाव्य भनेर महाराजा पृथुको जीवन चरितमा लिएर मैले त्यो एक दुई सर्ग त प्रकाशित छन्, पुरा प्रकाशित भएको छैन। यो भागवत सकेपछि म त्यसमा लागुला भन्ने सङ्कल्प गरेको छु।
सङ्कल्प गर्नुभएको छ
अनि अरू चाहिँ नि स्वर्गद्वारी महाप्रभुको बारेमा हिन्दीमा स्वर्गद्वारी के महाप्रभु भन्ने किताब पुस्तक लेखेँ। त्यहाँको महन्तले मलाई हजुरले कृपा गरिदिनु पर्यो, यहाँ धेरै धेरै भारतका मानिसहरू आउँछन् स्वर्गद्वारीमा, उनीहरूलाई दिने कुरा हुँदैन, हिन्दीमा दिइयो भने त कमसेकम महाप्रभुको कीर्ति विस्तार हुन्छ भनेर मैले त्यो पनि भागवतानन्दजीको प्रेरणाबाट त्यो पनि मैले लेखेँ।
हिन्दीमा।
अहिले त्यो त्यहाँबाट प्रसारण भइराखेको छ। यस्तै अब यो नेपालमा भक्तपुरमा महाकाव्य लेखियो। एउटा झा, रामचन्द्र झा भन्नेका छोरा वंशमणि झा भन्नेले भक्तपुरको राजाको दरबारका दरबारी कविले महाकाव्य लेखे, हरिकेली महाकाव्य।
हजुर
त्यो नेवारी लिपिमा थियो, हाम्रो देवनागरीमा थिएन।
थिएन।
मैले चाहिँ नि वर्षौँसम्म अभिलेखालयमा गएर त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ नि अशुद्धलाई शुद्ध्याएर अनि त्यसलाई चाहिँ नि विश्लेषण अनि भूमिका लेखन गरेर त्यो पनि मैले विश्वविद्यालयबाट छपाएँ। अनि पछि त्यही ग्रन्थका केही सर्गहरू शास्त्रीमा राखियो, त्यसलाई फेरि मैले अनुवाद समेत फेरि छुट्टै हरिकेली नवनीतम भनेर निकालेँ। अनि काव्य सम्बन्धी काव्यको जानकारी साहित्य दर्पणले मात्रै गराउँछ, तर त्योभन्दा पूर्ववर्ती छात्रहरूलाई सानैबाट पनि होस् भन्नका लागि काव्य दीपिका भन्ने लेखिया छ, त्यसलाई पनि संस्कृत र नेपालीमा टीका लेखेर त्यो पनि छपाएँ। अब यस्तै यस्तै अब फेरि नेपालको बागलुङ जिल्लामा एकजना पन्त परिवारमा सुकृति दत्त पन्त भन्ने ठुला विद्वान, हजुर, उहाँले महाकाव्य पनि लेख्नु भएको छ, त्यो चाहिँ नि प्रज्ञाले छापेको छ।
नाम सुने सुकृति दत्त। हजुर
त्यो उहाँको महाकाव्य चना चबाए जस्तो कठोर छ। त त्यसलाई पनि मैले हाम्रो विश्वविद्यालयको कोर्समा राखेको 3-4 सर्ग छुट्याएर त्यसको चाहिँ पनि मैले कार्तवीर्य नवनीतम भनेर त्यसको पनि अनुवाद गरेर छापेँ।
हजुर
यसरी विश्वविद्यालयको कोर्समा रहेका ठुला बडा राम्रा राम्रा ग्रन्थहरूलाई पनि मैले अनुवाद गरेँ, प्रचार प्रसार गरेँ। अनि गएर 8, 9 र 10 मा चलेका संस्कृतका किताबहरू जो सानो ठिमीबाट प्रकाशित हुन्छन् पाठ्यक्रम विकास केन्द्रको माध्यमबाट मैले 8 को अस्माकम संस्कृत भाषा, 9 को अस्माकम संस्कृत भाषा, 10 को अस्माकम संस्कृत साहित्यम, अनि 9 को नीतिशास्त्रम, अस्माकम नीतिशास्त्रम, 10 को अस्माकम नीतिशास्त्रम, यी 5वटा ग्रन्थ मैले त्यहाँबाट प्रकाशित भए, तिनीहरू त्यहीँबाटै प्रकाशित भए।
प्रकाशित भएको छ पाठ्यक्रम विकास केन्द्रले। हजुर बाट।
यिनै यिनै कुराहरू हजुर
अनि हजुरको अब माताजी चाहिँ बिहा कहिले भयो त? उहाँसँग मिना कुमारीसँग विवाह कहिले भयो, कति वर्ष? यत्रो जम्मै जीवनै सबै लेखनमा समर्पित गर्नुभएको छ। उहाँले टाइम दिनुहुन्छ त? घर व्यवहार यताउता टाइम दिनुहुन्छ त माताजी? के गर्नुहुन्थ्यो, कसरी व्यवहार चलाउनु भयो?
भन न,
व्यवहार त अब कसरी भनौँ,
अनि उहाँ त खालि लेख्ने पढ्ने मात्रै, घर व्यवहार हजुरले एक्लै चलाउनु भयो?
होइन, बुवा आमा हुनुहुन्थ्यो, दाइ दाजु हुनुहुन्थ्यो।
बुवामा
दाजु हुनुहुन्थ्यो। ए हजुरको चाहिँ बुवा आमा के नाम हो बुवा आमाको?
उहाँ
बुवाको नाम
ए के थरी हो?
चुडामणि उपाध्याय ढकाल, आमाको नाम दिव्यलक्ष्मी उपाध्याय ढकाल।
ढकाल। है उहाँको बुवा आमा
ए
मेरो त
भन न,
के अरे म भुल्छु कि बुवा।
मतिराज अधिकारी
अधिकारीकी छोरी उहाँ।
छोरी, सरस्वती अधिकारी कि छोरी।
ए सानैमा बिहा भएको हजुरहरूको?
यो हजुरले सानैमा
कति वर्ष हुनुहुन्थ्यो?
त्यस 10 वर्ष 11 वर्ष त्यस्तै हो।
ओहो। अनि यो लेखनमा हजुरलाई कतिको साथ भयो त? उहाँको सहधर्मिणीको साथ कस्तो पाउनुभयो हजुरले?
यसो भयो होइन, यसो भयो। पहिले म प्रायः जसो आमा बुवाहरू छन्जेल उहाँहरू यहाँ आउन मान्नु भएन।
हजुर। ए
उहाँको सेवाका लागि म बेला बेलामा घर जाने, उनले पहाडमै पाल्पामै बसेर बाबुआमाको सेवा गर्नुभयो।
जाने सेवा गर्नुभयो। त्यो त ठुलो कुरो, मातृपितृ सेवा भने त त्यो त अहो अहो भाग्य, संस्कारै त्यसरी आएको रहेछ हजुरहरूको।
त्यो म हजुर मैले यहाँ छोराछोरी बरु यहाँ बसेँ मसँग, आमा र बुवाले गर्दाखेरिमा यिनलाई लगातार राख्न सम्भव भएन। अब उहाँहरू यहाँ आउन मान्नु भएन। त्यो गर्दाखेरिमा एक त उहाँ बस्नु पर्यो, त्यसै पनि सहयोग भयो। म यहाँ अब घरको त घर व्यवहार सब उनले गरेकै थिइन्।
उहाँले सम्हालिदिनु भयो।
यहाँ आउँदाखेरिमा अब यहाँ पनि अब 67 सालबाट हामी लगातार बसेका छौँ, आज 10 वर्ष लगभग भयो।
हजुर।
त्यहाँसम्म उहाँको पुरै सहयोग भइरहेछ।
ए अनि छोराछोरीहरू चाहिँ कति त हजुरहरूका?
अन्त चार भाइ छोरा, अब तिनटी छोरी
तिनटी छोरी। ए सबै बिहादान भइसक्यो सबै सबै।
भयो, सबैको भयो।
ए अनि यो जीवनमा अब गुरुलाई अलिकति के यत्रो विद्वानसँग हामीले त के कुरा गर्नु, तैपनि अब के यो जीवन के रहेछ त यो अहिलेसम्म आइपुग्दाखेरि यो 6 सालदेखि अहिलेसम्मको यो उमेरमा खालि लेख्ने पढ्ने यताउता यो यस्तो गर्दै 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 जीवन, यो जीवन भन्ने के रहेछ त, यो कस्तो लाग्छ हजुरलाई?
हजुर। अनि यो एउटा दुईटा दृष्टि हुन्छन् कि, एउटा त आदि भौतिक दृष्टि, तिनीहरूका लागि त जीवन त पशुवतै हो।
हजुर हजुर। पशुपति।
खानु पिउनु सबै कुरा भोगहरू सकेसम्म इन्द्रियले चाहेका कुराहरूलाई जम्मा गर्नु, अनि आखिर चाहिँ कमजोर हुँदै जानु, आखिर चाहिँ हायतोमा मचाउँदै संसार छोड्नु, लक्ष्य केही पनि भएन।
हजुर
यतापट्टि अर्कोतिर हामीहरू वर्णाश्रम धर्मका मानिसहरू आफ्ना वर्णका लागि कर्तव्यहरू निर्धारित छन्। त्यस कर्तव्य अनुसार ब्राह्मण वर्णमा सौभाग्यले पहिले त जन्म पाइयो, त्यहाँ पनि पढ्न पाइयो, पढेर पनि फेरि माथिल्लो तहसम्म जान पाइयो, कविता गर्ने शक्ति पनि भगवान्ले दिनुभयो।
हजुर।
यी सबै कुराको यत्रो चाहिँ सौभाग्य पाउँदाखेरिमा यसै भोगविलासमा रम्ने हो भने त आफ्नै लागि केही पनि भएन।
के काम गर्यो?
तर समाजका लागि केही गर्नुपर्छ र त्यही कर्मकै माध्यमबाट ज्ञान भक्ति सबै कुरा उत्पन्न हुँदै जान्छ, बढ्दै जान्छ, वैराग्य पनि हुँदै जान्छ र अन्तमा जीवात्मा र परमात्माको जुन अन्तर छ, यसमा अविद्याले बिचमा हामीलाई छेकेको छ, त्यो अविद्यालाई मेट्न पाउने हो भने त जीवात्मा त गाग्राको आकाश झैँ महाकाशमा मिले झैँ जीवा उसमा जान्छ।
हजुर। महाकाशमा घटाकाशम। हजुर।
त्यसो हुँदाखेरिमा हाम्रो लक्ष्य भनेको आफ्नै स्वरूपको प्राप्ति हो। स्वरूपको प्राप्तिमा बाधक अज्ञान अथवा अविद्या हो। यो अविद्या र अज्ञान मेट्नका लागि हामीले कर्म गर्नुपर्छ, उत्तम कर्म गर्नुपर्छ। हरिकृपा हुन्छ, गुरु कृपा हुन्छ, सत्सङ्ग हुन्छ, शास्त्रको अध्ययन हुन्छ। हुँदाहुँदै जाँदा मन निर्मल हुँदै गएर एक दिन चाहिँ नि त्यो अविद्याको भाँडो पनि फुट्छ। यही हो मेरो। अब यो चाहिँ नि बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते, एउटै जन्ममा नहोला तर संस्कार बस्दै जाला।
संस्कार बस्दै जाँदैछ आउँछ।
यही हो। अब हामीले
अनि योग ध्यान यतातिर पूजापाठहरूतिर कस्तो छ मन, कस्तो के छ हजुर?
यो यसो छ, पूजापाठ बिहानमा 1 घन्टा आफ्नो नित्यकर्म जप गरिन्छ, गायत्री जप गरिन्छ, त्यही अनि त्यसपछि पूजा गरिन्छ पाञ्चायन देवताको दिनदिनै, त्यही 1 घन्टा चाहिँ भगवान्लाई समर्पित छ।
हजुर गरिन्छ। हजुर हजुर। दिनदिनै समर्पण गरिरहेको छ। 1 घन्टा दिनुभएको छ।
समय समयमा गर्ने आयो। अब घरमा बुवा आमा हुँदाखेरिमा अब 27 सालमा मैले नै भने सानै उमेरमा भागवत सुनाएँ आमा बुवालाई, 32 सालमा देवी भागवत सुनाएँ, अनि गएर 35 सालमा उहाँलाई चारधाम पुरा हजुरको चाहिँ नि गङ्गासागरदेखि लिएर गएर चाहिँ हजुरको चाहिँ नि यो के भन्छ अरे पुरी, त्यसपछि गएर चाहिँ रामेश्वरम, द्वारका, अनि पछि गएर बद्री, यी सबै पनि मैले त्यही बिचमा गराउँदै पनि गएँ।
रामेश्वरम।
घरमा फेरि 42 सालमा शिव महापुराणको आयोजना गरियो, त्यो पनि आमा बुवालाई सुनाउन पाइयो। 45 सालमा फेरि चाहिँ 44 सालमा फेरि चतुर्मासा भागवतको आयोजना गरियो। मैले बिदा लिएर गएर बसेर बिहानमा आमा बुवालाई सुनाएँ। त्यसपछि बुवा 45 सालमा जानुभयो। त्यसपछि 55 सालमा फेरि मैले आमालाई लिएर भागवत गरेँ। अनि 61 सालमा आमा 84 हुनुभयो र उहाँको 84 यज्ञ सम्पन्न गरियो र 64 सालमा आमा पनि जानुभयो। यसरी हाम्रो घर परिवारको नित्यचर्या यही नै छ।
अब माता पिता गइसकेपछि उहाँहरूको त्यो विरासत जम्मै आफ्नो थाप्लामा आउँछ।
थाहा आयो।
हजुर कति भाइ हुनुहुन्छ, कुन छोरो हो?
म चाहिँ कान्छो छोरा हो, दाजु छुट्टिनु भयो, पछि अहिले जानुभयो पनि अनि
कान्छो छोरा। ए ए जेठो छोराकोमा चाहिँ बढी हुन्छ भन्छन्, परदेशको कान्छो र घरको जेठो भन्छन्।
भन्छन्, तर हो परदेशकै कान्छाको बातमा आयो।
अब पद प्रतिष्ठा अब प्रशासनिक उसमा अध्यापन गराउनु भयो, नेपालमा कुन कुन ठाउँमा कहाँ कहाँ के के बस्नुभयो त गुरु?
मैले सुरुमा त मैले चाहिँ नि अब वहीँ हजुरको ऋषिकेशमा जयराम महाविद्यालयमा र काली कमलीमा भयो, त्यसपछि नरेन्द्रनाथको विश्वविद्यालयमा भयो।
त्यो त भइहाल्यो यहाँ।
त्यसपछि सोझै म काठमाडौँमा आएर मैले एक वर्ष गृह मन्त्रालयको सेक्सन अफिसर खाएँ अस्थायी। त्यहाँबाट अनुसन्धान अधिकृत भएर म चाहिँ डडेलधुरामा त्यहाँको अनुसन्धान गर्न गएँ,
ए अस्थायी। हजुर। ए भनेपछि प्रशासनिक अनुभव पनि रह्यो हजुरसँग एक वर्ष, त्यो ठुलो कुरो भइहाल्यो।
एक वर्षको रह्यो हजुर। त्यसपछि आएपछि यो चुडानाथ भट्टराई र तोयनाथ पाण्डे उहाँहरूको माध्यमबाट मैले वाल्मिकीमा प्रवेश गरेँ। वाल्मिकीमा प्रवेश गरेपछि म अन्त कतै गइनँ, त्यहीँ पढाउँदै त्यहीँ पढाउँदै जाँदाखेरिमा अनि 59 सालमा मलाई विश्वविद्यालयले अनुसन्धान निर्देशक डाइरेक्टर बनायो।
बनायो
3 वर्ष मैले अनुसन्धान निर्देशक चलाएँ, यो बसन्तपुरमा थियो।
बसन्तपुरमा।
अनि त्यसपछि चाहिँ नि 69 सालमा फेरि मलाई चाहिँ नि नेपाल सरकारले सेवा आयोगको अध्यक्ष बनायो र 3 वर्ष बनायो, फेरि 3 वर्ष थप्यो गरेर 76सम्म म चाहिँ त्यहाँ बसेँ।
हजुर।
र अहिले आएर म सेवानिवृत्त जीवन।
अनि त्यो पद प्रतिष्ठामा बस्दाखेरि त्यसबाट सम्मान, अब पहिला त राजाबाट सरकारबाट विभिन्न मान पदवी उपाधिहरू पाइन्थे, के के पाइयो उल्लेख गर्ने खालका त्यस्ता केही पदवीहरूको छ?
त्यो यस्तो छ, त्यो सरकारले राजाले दिने कुरा त छोडौँ, राजा गइसकेपछि होइन। अब अहिले आएर यो नेपाल सरकारले दिनेमा अब त्यो केही पनि हामीले चाहिँ नि प्राप्त गरेनौँ।
हजुर, प्राप्त गरेको छैन।
जनताबाट भने धेरै प्राप्त भए।
जनताबाटको त यहाँ हेरिरहेको छु म, यहाँ यो हामी सबैले लिन्छौँ।
हजुर, एउटा प्राप्त भएको प्रतिभा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार नेपाल सरकारले दिएको त्यति हो।
हजुर, प्रतिभा पुरस्कार। हजुर हजुर
अरू चाहिँ जनताबाट यहाँबाट प्राप्त भए, अरू भइरहेछन्।
हजुर।
वर्षेनी एक दुईवटा संस्थाले सम्मानित गरिराखेका छन्।
अनि यो गोर्खा दक्षिण बाबुहरू पहिला पहिला त कति कति मान्छेलाई बाँडिन्थ्यो, त्योमा परिएन,
त्यो परिएन। अनि पहिले महेन्द्र विद्याभूषण विद्या पढेरै पाएको आफ्नै भइगयो।
पढेर पाएको त्यो त आफ्नै भइगयो नि, त्यो आफ्नै भइगयो।
अरू चाहिँ सरकारी तौरबाट पाइने जुन सरकारी चाहिने मूल्याङ्कन हो त्यो अनुसार चाहिँ नि मैले केही पनि पाएको छैन।
भनेपछि राष्ट्रले चाहिँ यस्ता प्रतिभाहरूको मूल्याङ्कन गर्ने जाने रहेनछ भनौँ न। अब हामीले त्यो त्यही सोच्नु पऱ्यो, किनभने यत्रो प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ होइन, यस्तो सिद्धहस्त त्यत्रा कृतिहरू लेख्नु भएको छ, त्यत्रो गर्नुभएको छ, यति योगदान दिनुभएको छ कि त्यो पुस्तौँ पुस्ता अनन्तकालसम्म रहिरहन्छन् त्यो कृतिहरू होइन।
त्यो त यस्तो हो कि यो दलीय, हजुर हजुर,
अब यस्ता विद्वानहरूको चाहिँ खोजी गरेर केही गर्नुपर्ने सरकारले त्यतातिर त्यसको छैन, त्यो
त्यो यतापट्टि के भन्दा दलीय भावना प्रबल भयो।
भयो
त्यो राजनीतिले गर्दाखेरिमा तटस्थ रहेका मानिसहरूको मूल्याङ्कन भएन।
मान्छेहरूको मूल्याङ्कन छैन भनौँ। ठिकै छ, समयले मूल्याङ्कन गर्छ, भगवान्ले मूल्याङ्कन गर्नुपर्छ। अब गर्नु भएको छ, परमात्माको मूल्याङ्कन सबभन्दा ठुलो हुन्छ।
हजुर हजुर, फेरि यो पनि के सबभन्दा ठुलो एउटा यिनी प्राप्ति पनि केही क्षणका लागि हुन्, देखाउनु टाँस्ने मात्रै हो।
केही काम के काम त्यो के हो भने एकछिन त हो नि, एकछिन देखाउने टाँस्ने, भित्तामा टाँस्ने त्यति हो होइन, त्यो अर्कै छ, चाहिने कुरा हो।
अन्तिममा चाहिने कुरा अर्कै छ। त्यसो हुँदाखेरिमा म सन्तोषै छु, सन्तुष्ट छु।
सन्तुष्ट। अनि आर्थिक रूपमा के छ आफूलाई, कस्तो छ यस्तो?
पहिले मैले त अब सङ्घर्ष गर्न पर्यो अलिकति। के भयो भन्दा बुवा आमाको सेवा, उहाँहरूको धार्मिक चाहना, त्यसपछि गएर तीर्थ आदिको चाहिने पुरा गर्न पर्यो, सेवा तीर्थ गर्ने इच्छा पुरा गर्न पर्यो।
हजुर हजुर, व्रत आदि गर्नु पर्यो,
त्यति गर्दा गर्दै अब सन्तानहरू पनि भए, हामी परिवार नियोजनतिर लागिएन।
हजुर,
त्यसले गर्दाखेरिमा सन्तानको शिक्षा दीक्षामा पनि दुःखै भयो।
भयो
सामान्य हुँदाहुँदै पनि अलिकति कहीँ चाहिँ दुःख पनि भयो।
भयो,
पछि चाहिँ नि जब म यतातिर चाहिँ नि आएँ, मेरा छोराहरू पढे लेखे विदेश जान लागे, अब अहिले अमेरिकातिर छन्, कोही यहाँ छन्, राम्रै पोस्टमा छन्। त्यसले गर्दा मलाई आर्थिक त कष्ट पटक्कै छैन।
छैन।
अब मलाई जे स्वास्थ्य ठिक हुन पर्यो। एकचोटि अहिले गएको वर्ष यो असारमा मलाई मस्तिष्काघात भयो।
हजुर,
म अहोरात्र चाहिँ भागवतमा लागेँ, धेरै लेखेँ, राति 2 बजेसम्म पनि लेखेँ, दिउँसो पनि लेखेँ, अन्त कहीँ जानु नपर्ने बिहान पनि लेखेँ।
धेरै लेख्नुभयो, लेख्नु अनि त्यो नपर्ने भयो
गर्दाखेरिमा मस्तिष्काघात भयो। असार 18 गतेदेखि 1-2 गते साउनसम्म म यो ह्याम्स भन्नेमा बसेँ।
एम्समा हो।
त्यसपछि दबाई खाइराखेको छु। त्यसको लक्षण के थियो भन्दा पक्षाघातको, त्यो चाहिँ अब निको भइरहेछ, राम्रै छ।
अब अहिले लेखनमा बाँकी हजुरको अहिले के चलिरहेको छ त?
अहिले त भागवतको लेखन पुरा भयो, भागवतको दुवै खण्डको नेपालीमा अनुवाद पुरा भयो।
हजुर, दुवै खण्ड। हजुर,
त्यसको टिका टिप्पणी, तल दिने टिप्पणी र भूमिका, त्यो अब भागवत गहन ग्रन्थ हो, त्यसका लागि अरू अनुसन्धान अध्ययन पनि गर्नुपर्छ।
बाँकी छ
त्यही अनुसन्धान अध्ययन गर्दै अनि भागवतको त्यो भूमिका टिप्पणीहरू म तयार गर्दैछु।
त्यो समय निरन्तर त्यस्तै छ, चलिरहेछ कति वर्ष
अब उतिका धेरै समय दिनको 2 घन्टा मात्रै काम गरिरहेको छु अहिले। समय त अब सुरक्षा गर्नु पऱ्यो शरीरको, त्यही हो।
पऱ्यो शरीर माध्यम खलु धर्म साधनमा होइन भनिहाल्छ, नभए शरीर भएन भने त केही गर्न सकिँदैन।
खोल धर्म साधना बिल्कुल हो, के गर्ने हजुर।
ए अनि खानापिनामा रुचि कस्तो, के के छ, यहाँको स्वाद के छ, कस्तो छ, के विषयमा बढी त्यस्तो के छ?
इन्ट्रेस्ट त त्यस्तो पहिले थियो, हुन्थ्यो, दाल पनि मिठो होस्, भात पनि मिठो होस्, तर तरकारी रोटी पनि मिठा हुन् भन्ने हुन्थ्यो। अब अहिले यो अलिअलि अब 70तिर त पुग्यो नि, त्यसले गर्दाखेरिमा अलि रुचि पनि कम हुँदै गयो, टेस्ट पनि अलि त्यति फरक पर्दै गयो।
फरक फरक हुँदै गयो।
र म त दाल भात तरकारी, साँझमा रोटी, बिहानमा दाल भात तरकारी, त्यही दिउँसोमा चाहिँ नि केही नास्ताहरू, पवित्र नास्ताहरू, त्यस्तै हो मेरो, अरू केही छैन।
शाकाहारी जीवन सुरुदेखि परिवारमै त्यस्तै भइरहेको छ, परिवारमा त्यस्तै छ।
शाकाहारी जीवन चलिरहेको छ परिवारै त्यस्तै हजुर।
बडा राम्रो हजुरको यस्तो यो आध्यात्मिक हामीले धर्म संस्कृति संस्कारको हाम्रो जगतमा अहिले ह्रास हुँदै गइरहेछ। अब युवा पिँढीहरू जुन छन् यिनीहरूलाई चाहिँ यो धर्म संस्कृति संस्कारप्रति कसरी आकृष्ट गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई? के लाग्छ यिनीहरूलाई, के दिने खुराक, बौद्धिक खुराक कस्तो चाहिन्छ यिनीहरूलाई?
अब यसो छ, अहिले मलाई के लाग्छ भने म भारतमा पनि घुमेँ, भारतमा धेरै विश्वविद्यालयहरूमा कार्यपत्रहरूका गोष्ठीहरू हुन्थे, त्यो गोष्ठीमा पनि म गएँ।
हजुर
दिल्लीमा गोष्ठी भयो, 2 पटक गएँ। बनारस संस्कृत के अरे हिन्दू विश्वविद्यालयमा नेपालको तर्फबाट प्रतिनिधि भएर गएँ। अनि गएर तिरुपतिमा गएर 8-10 दिनसम्म नै गोष्ठी गरियो। अनि गएर राजस्थानमा गएर राजस्थानको विश्वविद्यालयमा गरियो। यी सबमा संस्कृतको स्थिति उहाँको र यहाँको अनुभव गर्दा उहाँको भन्दा दरिलो यहाँको माने मैले अझै पनि यति विकृतिमा पनि।
हजुर भनी
अनि बनारसमा त परीक्षा आउँदाखेरिमा त्यो बनाएका त्यो गेस पेपरहरू किन्ने मान्छेहरूको सयौँको लाइन, भोलि के हो पेपर थाहा छैन, अब त्यस्तो किसिमका मान्छेहरूले पनि अहिले बनारस धानिराखेका छन्। त्यसले गर्दा केही राम्रो त छ। अब मेरो भनाइ के भन्दा हाम्रा मान्छेहरू जो विदेश गए, यहाँ पढेर, यहाँ डिग्री लिएर, संस्कृत पढेर अनि अङ्ग्रेजी पनि पढेर कोही जर्मन गए, कोही कहाँ गए, कोही अक्सफोर्डतिर छन्, कोही अमेरिकातिर छन्, तिनीहरूको अध्ययन चाहिँ नि अलिकति कस्तो हो भन्दाखेरिमा विज्ञान र शिल्प, यी संस्कृतका विज्ञान र शिल्प परक जुन हाम्रा वस्तुहरू छन् शास्त्रमा, त्यसलाई निकालेर अनि आधुनिकीकरण गरेर अगाडि लाने हो भने संस्कृतको प्रति रुचि श्रद्धा सबै हुन्छ।
हजुर
अहिले विदेशमा भइरहेछ त्यही, त्यो जगाउन सकिन्छ।
त्यो जगाउन सकिन्छ। हजुर
त्यसलाई समयअनुसारको सुविधा, जस्तै जुन जुन अहिले आधुनिक विषयहरूमा जुन सुविधाहरू विश्वविद्यालयहरूले सरकारले दिएका छन्, त्यो सुविधा र साधन हाम्रा राख्ने हो भने हाम्रा प्रत्येक विद्यार्थीलाई अङ्ग्रेजीका साथै कम्प्युटर पनि अनिवार्य रूपमा पढाउने हो भने उनीहरू त डबल फाइदामा हुन्छन्। प्राचीन ज्ञान पनि भयो, आधुनिक ज्ञान पनि भयो, संसारका जुन कुनामा गएर पनि बस्न सक्ने भए।
हो, बौद्धिक ज्ञान पनि भयो नि जुन
त्यो प्रविधि नअपनाइकन अब गङ्गा किनारमा बसेर लौटी कसेर जुन विद्या पढिन्थ्यो त्यो त
त्यो पुरानो गुरुकुलको अब त्यो त्यसले मात्रै पार लाग्दैन, एकदम ठिक सही कुरो छैन।
त्यसले मात्रै पार लाग्दैन, किनकि समाज त्यस्तो छैन।
हो भए
गुरु मात्रै भएर भएन, समाजले त मेरो छोराले यहाँ पढेपछि विदेश जान पाओस्, सम्मान पाओस्, अन्तर्राष्ट्रिय सम्मान पाओस् जस्तो चाहना गर्छ, या एउटा इन्जिनियरले एउटा डक्टरले जुन सम्मान पाउँछ त्यो कुरा शास्त्री र आचार्यले पनि पाओस् भन्ने चाहन्छ। त्यो नपाउँदाखेरिमा सन्तान त्यतातिर लगाउँदैन। यद्यपि भित्रमा संस्कृतिप्रति आस्था हुन्छ उनीहरूको पनि, त्यसमा त्यो तालमेल मिलेको छैन। शिक्षा नीति बदल्न पर्छ र अलिकति सुविधामूलक र प्रविधिमूलक विज्ञान सम्मत शिक्षा यहाँ घुसाइदिने हो भने पिपलको के आवश्यकता, तुलसीको के आवश्यकता?
के आवश्यकता, त्यसको महत्त्वको बारेमा व्याख्या गरिदिनु पर्यो होइन।
हो हो हजुर, हो हो रुद्राक्ष, हजुर रुद्राक्षको यसलाई चाहिँ नि यसबाट यी विकिरण आउँछन्, यी विकिरणबाट यो रोगमा यसरी परिवर्तन हुन्छ भने जस्तै महेश योगीले स्विजरल्यान्डमा गएर समाधि र चाहिँ ध्यानको उनले परीक्षण गराए।
तुलसीको, पिपलको, गाईको गोबरको, गौतको होइन इत्यादि कुराहरू होइन, रुद्राक्षको अब ज्ञानको एकदम
त्यो तरिकाबाट हाम्रो पढाउने हो भने त हाम्रो आयुर्वेदले त संसारको उपकार गर्छ। तर के भयो भन्दा आजको जमाना भयो, पढाइ र प्रविधि पुरानो भयो।
यो शिक्षा नीतिलाई के परिवर्तन गर्नु आवश्यक छ?
एकदम आवश्यक छ शिक्षा नै। आजकलको जुन हाम्रा विद्यार्थीहरूले पढेका छन् त्यसलाई नफ्याँकिकन, अनावश्यकलाई फ्याँके पनि आवश्यकलाई नफ्याँकिकन, त्यसलाई जस्ताको तस्तै राखिकन हाम्रो शिक्षा जुन हामीले दिइराखेका छौँ त्यसमा कायाकल्प गर्नुपर्छ, दिने पद्धति हो।
नैतिक शिक्षा त एकदमै ह्रास भइसकेको
एकदमै नैतिक शिक्षा एकदमै चाहिन्छ सुरुमा।
चाहिन्छ।
संस्कृति भने त त्यही त हो नि। अब कुखुराको अन्डा खानुपर्छ भनेर अहिले सुरैमा पढाइन्छ कि, त्यहाँ त गएर घरमा पाहुना आउँदाखेरिमा वन्दना गर्नुपर्छ, किन आउनुभयो, गुन्द्रुक काम्रो टक्र्याउनुपर्छ भन्ने कुरा पहिले जानु पर्यो। त्यो कुरा नभएर
मातृदेवो भव, पितृदेवो भव, अतिथिदेवो भव, होइन? त्यो त्यो त्यो
हेर्नुहोस् त, अब अहिले कलेजको विद्यार्थीले मेरो बाबुढाले यसो भन्छ भन्छ, अब हेर्नुहोस् त,
भन्छ भन्छ। उसले सुनेको कुरो भन्छ, त्यो कुरो त्यति उसलाई थाहा छैन त्यो कुरा।
त्यही भन्छ, उसलाई थाहा छैन त्यसको के असर हुन्छ भन्ने पनि थाहा छैन। यसलाई विज्ञान सम्मत बनाउनका लागि त हामीले हाम्रो जापानीले जस्तै आफ्नो संस्कृतिलाई महत्त्व दिन्छन्, त्यस्तै यही भारतमा पनि धेरै प्रान्तमा आफ्नै संस्कृतिलाई धेरै महत्त्व दिइरहेछन्।
हजुर, महत्त्व
अनि हामीले पनि हाम्रो संस्कृतिलाई पनि महत्त्व दिने, धर्ममा पनि जे जे कुरा गरिरहेको छ त्यसको फाइदा यो हो।
भनेर
यसै तुलसी घरको आँगनमा राख्दा त्यसको हावाले यो यो कुरामा परिवर्तन ल्याउँछ।
कुरा हुन्छ भनेको।
यी किसिमबाट निधार यहाँ किन लाउने चन्दन भन्दा यहाँ चन्दनमा यहाँ तातो हुन्छ, विचारले गर्दाखेरि तात्या हुन्छ, चन्दन शीतल हुन्छ
चन्दन शीतलता प्रदान गर्छ, त्यसले बौद्धिक उष्मा दिन्छ, खुराक दिन्छ।
दिन्छ। यस्ता किसिमहरूबाट अध्ययन अनुसन्धान गरे स्वस्थ हुन्छ, लाग्दैन।
ध्यान योग गर्दाखेरि शरीर स्वस्थ हुन्छ, रोग लाग्दैन, होइन?
हो
अनि मन एकत्रित हुन्छ, ज्ञान सिक्न पनि सजिलो हुन्छ।
हो
यी कुराहरू दिनुपर्ने होइन?
हो दिनुपर्छ। तर त्यो अहिले हुन सकेको छैन।
छैन छैन छैन,
अब यो विभिन्न किसिमका भौतिक राजनीतिहरू आए, खाने पिउने कुरा मात्रै महत्त्व दिने, शक्ति मात्रै प्राप्त गर्ने, सत्ता मात्रै प्राप्त गर्ने, जनताको कल्याण नगर्ने, यस्तो किसिमको प्रवृत्ति भएको देशमा अब यिनी कुराहरू ओझेलमा परेका छन्।
भयो भयो भयो, त्यही मात्र प्रवृत्ति भयो।
यसलाई अगाडि ल्याएर कुनै चाहिँ नि राम्रो, अब महात्मा गान्धी जस्तो कुनै नेता जन्मन पर्यो, त्याग मात्रै, त्याग मूर्ति क्या, आफू चाहिँ नि तल झोपडीमा बसेर अरू जनतालाई माथि पुर्याउने त्यस्तो किसिमको नेताहरू जन्मन पर्यो। अब कसैको निन्दा त म गर्दिनँ, तर के भने प्रवृत्ति राम्रो छैन अहिले। प्रवृत्ति अब त्यो
नेतृत्व भएन। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका।
नस्यन्ती बहुनायका
नायक नभएको पनि नासिन्छ, धेरैवटा नायक भएको पनि नासिन्छ भनेको जो हामीले प्रत्यक्ष देखिरहेका छौँ,
नासिन्छ हो, बिल्कुल। त्यो चाहिँ नि हाम्रो शास्त्रले पनि विरोध गरेको कुरा हो।
त्यही गरेको कुरा हो।
त्यही हो मेरो विचार।
गुरुदेव, अब यहाँको अमूल्य समय, यो अमूल्य भन्दा नि अत्यन्तै बहुमूल्य समय, यहाँ यस्तो साधनारत यसरी लागिरहनु भएको, एउटा लेखन कार्यमा लागिरहनु भएको छ, अनवरत रूपमा यहाँका त्यो ज्ञान रूपी गङ्गाको सागर बहिरहेछन्, त्यसमा हामीले अलिकति भए पनि स्नान गर्न पायौँ दिव्यपुरी टिभीको तर्फबाट। यहाँहरू दुवैजना यहाँका सहधर्मणी मिना कुमारी माताजी लगायत यहाँलाई पनि हामी हार्दिक हार्दिक नमन गर्दै यहाँको सुस्वास्थ्य र दीर्घायुको उत्तरोत्तर कामना गर्दछौँ।
धन्यवाद, धन्यवाद। आइदिनु भयो, मेरो घर पवित्र भयो। आजको जमानामा दिव्यपुरी जस्ता संस्थाको माध्यमबाट दिव्य सन्देश लिएर आउनुभएकोमा यहाँलाई म दिव्य हार्दिक स्वागत गर्दछु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।